हाई साथीहरू, जोरले अनि नमस्ते यहाँहरू सबैजनालाई। फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो मुकबाङ च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो खानामा चाहिँ साथीहरू यहाँनिर खाना भइहाल्यो अनि दुईवटा डल्ले अकबरे पनि छ। यहाँनिर चाहिँ साथीहरू यो चाहिँ गुन्द्रुकको झोल हो अनि यहाँनिर छ आलु, मटर अनि काँक्राको अचार साथीहरू। अनि यहाँनिर छ सिकुटी र सिमी मिक्स गरेर बनाएको साथीहरू। अनि यहाँनिर छ पापड अनि यहाँ छ पिउनको लागि पानी साथीहरू। ल त साथीहरू, मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। यदि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज सब्सक्राइब अवश्य गर्नुहोला है त साथीहरू। अनि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्दाखेरि चाहिँ कमेन्ट पनि अवश्य छोड्नुहोला साथीहरू। ल त साथीहरू, अब चाहिँ खाना सुरु गर्छु साथीहरू। यो चाहिँ गुन्द्रुकको झोल। जाडो भएपछि साथीहरू दालहरू भन्दाखेरि क्या गुन्द्रुकको झोल, किनेमाको झोलहरू नि मनपर्छ। अस्ति टन्नै पठाइ पनि दिनुभएको छ किनेमाको झोल, ए झोल पो भन्नुहोस्, किनेमा गुन्द्रुकहरू। त्यही भएर अब साथीहरू जाडो महिना भएर गुन्द्रुक किनेमा पकाउँदै खाने हो। दालभन्दा चाहिँ त्यही ठिक लाग्छ नि त। है त साथीहरू, अब गुन्द्रुकको झोल मजाले लगाएर खाने हो गम कि गम। साथीहरू यो गुन्द्रुक चाहिँ तर कस्तो क्या, अरूको त हल्का पहेँलो पहेँलो हुन्छ नि त होइन, यो गुन्द्रुक चाहिँ अलिक कालो कालो परेछ क्या, अनि झोल पनि कालै हुन्छ। खै के खालको गुन्द्रुक पठाइदिनु भयो भयो, तर मिठो चाहिँ मिठो छ। हेर्दाखेरि चाहिँ अलिक कालो कालो देखिन्छ। खाइ साथीहरू, फर्स्ट बाइट। गुन्द्रुक चाहिँ अमिलो मिठो छ गुन्द्रुक साँच्ची साथीहरू। साथीहरू यो चाहिँ आलु मटर काँक्राको अचार। सुकुटी साथीहरू, सुकुटी र सिमी मिसाउँदा मिठो हुन्छ नि त। अनि मैले सुकुटी र सिमी मिसाएर बनाएको।
साथीहरू, सुकुटी चाम्रो त चाम्रो, तर यो चाहिँ अति नै चाम्रो छ। कुकरमा मैले 5-6 सिटी लाउँदाखेरि पनि चाम्रै छ सुकुटी चाहिँ।
साथीहरू, सुकुटी र सिमी पनि ओभर मिठो भएको छ, तर सुकुटी चबाउनु चाहिँ एकछिन टाइम लाग्ने क्या, हल्का चाम्रो भएर। साथीहरू, एकदमै मिठो मिठो भयो। आलु र मटरको अचार पनि मिठो भयो, सुकुटी र सिमी पनि दामी भयो। गुन्द्रुकको झोल त झन् सधैँ नै मिठो भइ नै हाल्छ साथीहरू। अनि मैले चाहिँ मेरो खानाहरू सबै खाइसकेको छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, आशा छ हजुरहरूले इन्जोय गरेर हेर्नुभयो नै होला। मैले पनि एकदमै इन्जोय गरेर मिठो मानेर खाएँ साथीहरू। आजको लागि यति नै। Thank you, bye bye.